श्री गणेशाय नमः। श्री वाग्देवतायै नमः। श्री गुरुचरण कमलतलेभ्यो नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रणोषि तस्मै तं देवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। यो अध्यात्म-सन्देश युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन। म प्रस्तोता सोमनाथ गौतमको तर्फबाट सबैले स्वीकार गर्नुहोस्। यो अध्यात्म-सन्देश मार्फत म अब अध्यात्म सम्बन्धी ज्ञान, भक्ति, वैराग्यपरक कुराहरूलाई यो अध्यात्म-सन्देश मार्फत म प्रवाह गर्न गइरहेको छु। अध्यात्म भनेको के हो भन्दा हामीसँग यो शरीर पाञ्चभौतिक, हामीले शरीरमा हाम्रो शरीर छ, मानव शरीर छ, मानवीय शरीर छ। यो शरीरमा ईश्वरीय अंशका रूपमा आत्मा बसेको छ। त्यो आत्माले शरीरलाई सञ्चालन गरेको छ। शरीर भौतिक चिज हो, पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको शरीर हो भने शरीरभित्र रहेको आत्मा आध्यात्मिक चिज हो, ईश्वरीय अंश हो। ईश्वरलाई जसरी देख्न सकिँदैन, केवल अनुभूति मात्र गर्न सकिन्छ, त्यसरी नै हामीभित्र रहेको आत्मालाई हामीले देख्न सक्दैनौँ, अनुभूत गर्न सक्छौँ। केमा? योगमा, ध्यानमा, समाधिमा, गहन चिन्तनमा अनि मननमा। तर देख्न केवल स्थूल पदार्थ, भौतिक पदार्थलाई मात्र देख्न सकिने भएकाले गर्दा स्थूल पञ्चमहाभूतबाट बनेको यो भौतिक शरीरलाई देख्न सकिन्छ, शरीरभित्रको आत्मा देख्न सकिँदैन। र यो सज्जन श्रोता, यो अध्यात्म-सन्देश, अध्यात्म भनेको आत्मा नि अधि आत्मासँग जोडिएका तमाम कुराहरू, भावसँग जोडिएका, श्रद्धा भक्तिसँग जोडिएका चिजहरू नि अध्यात्म-सन्देश हुन्। यो शरीरलाई संरक्षणका लागि खाना अनि राम्रो कपडा, नाना अनि संरक्षणका लागि छाना, घर, यी तीनटा चिजहरू आवश्यक हुन्छन्। घाँस, बाँस, कपास पनि यसलाई भनिन्छ। यसले शरीरलाई संरक्षण गर्छ, किन शरीर यो आत्माको घर हो। यहाँ घरकै संरक्षण भएन भने घरमा बस्नेको संरक्षण कसरी हुन सक्छ? या त हामी घरको सदैव संरक्षण गर्छौँ। श्रोता, यो शरीर रूपी घरभित्र बसेको आत्माको चिन्तन गर्नु, त्यससँगको त्यस सम्बद्ध ज्ञानलाई प्राप्त गर्नु, त्यो आध्यात्मिक चिन्तन हो। भगवान कपिलदेवजी महामुनिले आफ्नी आमा देवहूतिलाई आध्यात्मिक ज्ञान प्रदान गर्ने सन्दर्भमा के भन्नुहुन्छ? माता, संसारमा सबभन्दा उत्कृष्टतम ज्ञान योग साधना भनेकै योग आध्यात्मिक पुंसां मतो निश्रेयसाय मे। यो आध्यात्मिक योग नै मानवका लागि सबभन्दा उत्कृष्ट योग हो र यो कल्याणकारक पनि छ, जसले अत्यन्त परतिर यत्र, जसले सुखस्य च दुःखस्य च, दुःखस्य च सुखस्य च, दुःख र सुखलाई समभावमा राखिदिन्छ। व्यक्तिलाई सुखको अतिशय लिप्सा भयो भने पनि त्यो सुखी बन्न सक्दैन, दुःख अतिशय भयो भने पनि व्यक्तिको मनमा शान्ति हुन सक्दैन। सुख र दुःखको सामञ्जस्य सम अवस्थामा व्यक्ति सुखी हुन्छ। मोक्ष पनि प्राप्त यस्तै सम अवस्थामा गर्ने भएकाले गर्दा यो आध्यात्मिक योग नै यी दुईटालाई समन गर्ने एकमात्र उपाय हो। र प्राय गरेर जो व्यक्तिले हरेक क्षेत्रमा ईश्वरीय सत्ताको अनुभूत गर्ने बाटोलाई रोज्दछ, यो हुन सक्छ भक्ति मार्ग, दर्शनको मार्ग, ज्ञानको मार्ग, वैराग्यको मार्ग, जुनै मार्ग पनि हुन सक्छ श्रोता। र यसरी सम्पूर्ण चिजहरूलाई ईश्वरीय सत्तासँग जोड्ने क्षमता, विशेष क्षमता प्राप्त गर्न सक्यो भने व्यक्ति सुखी हुन्छ। त्यही कपिलदेवजी महामुनि भन्नुहुन्छ श्रीमद् भागवत महापुराण तृतीय स्कन्ध 25 अध्यायको 39-40 श्लोकमा, आत्मन मनुए चेह एराय पशवो गृहा विसृज्य सर्वानन्यांस मामेवं विश्वतो मुखं भजन्त्यनन्यया भक्त्या तान् मृत्युरति पारये। यो आत्मासँग जोडिए, शरीरसँग जोडिएका यो मानवले आर्जन गरेका राय सम्पत्ति, पशव, पशु प्राणीहरू, गृह, घर, अरू कुनै साधनहरू, ती सबै कुरालाई यी वस्तुगत रूपमा यी यथार्थ होइनन्। अन्तिममा शरीर नै रहँदैन भने यी सबै चिज रहँदैनन्। यो शरीरका साधन मात्रै हुन् र यी सबै चिजलाई सञ्चालन गर्ने, यानि कि यो शरीरै सञ्चालन गर्ने ईश्वरीय सत्ता हो भन्ने मामेवं विश्वतो मुखम, म विश्वभरि बहुमुखी भएको, विश्वभरि फैलिएको, सबैतिर सर्वव्यापक सर्वशक्तिमान सत्ता भएको मेरो सत्ताको जसले भजन गर्छ, उपासना गर्छ, तान मृत्यु अति पारए, तिनीहरूको मृत्यु, तिनीहरूलाई त मृत्युदेखि पनि पार लगाइदिन्छु, यानि मोक्ष दिलाउँछु भनेर कपिलदेवजी महामुनिले भन्नुभएको छ। या त यो अध्यात्म भनेको ज्ञानको श्रृङ्खला हो, आत्मबोधको श्रृङ्खला हो। त श्रोता, यो आत्मबोधको श्रृङ्खलालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य चरितार्थ बनाउनका लागि म सबै धार्मिक मन, मानव मनलाई हार्दिक अपिल गर्दछु र अध्यात्म सम्बद्ध ज्ञान, भक्ति, ज्ञान, वैराग्य, पूर्वीय दर्शन, वैदिक सनातन धर्म सम्बद्ध विषयवस्तुहरूको प्रवचन श्रृङ्खला हजुरहरूले यस अध्यात्म सन्देश युट्युब च्यानल मार्फत श्रवण गर्न सक्नुहुनेछ र यसमा यो श्रृङ्खलामा अध्यात्मले दिने सन्देश प्रवाह हुनेछ र सबैलाई म यो श्रृङ्खलालाई श्रवण गर्नका लागि अनुरोध गर्दै मेरो यो छोटो प्रवचन श्रृङ्खला यहीँ पूर्ण गर्दछु। ओम शान्ति शान्ति शान्ति।